आमा छोरीको पुरा चर्के बेला चाहिँ यस्तो हुन्छ। अनि हाम्रो चाहिँ अहिले रवि अर्ग्यानिकबाट सामान पनि झरिसकेको छ होइन। बफ सुकुटी, पोर्क, चिकन, अचारहरू, मिटको अचारहरू पनि पाउँछ भनेर हल्का विज्ञापन हानिदिइहालौँ होइन। बोजू के गर्नुभएको हौ?
बसेको हौ नानी,
ला साग ढलो।
राइनी बोजूलाई मात्रै थाहा छ कस्तो हुन्छ साग।
स्टाइलले लगाइदिनु भएछ त।
Hello everyone, welcome back to my channel.
Welcome back to my mother channel.
So आज चाहिँ उभौली पर्व, उभौली पर्वको धेरैभन्दा धेरै शुभकामना। बुद्ध जयन्तीसँगै किराँतहरूको उभौली पर्वको सबैजनालाई धेरै धेरै शुभकामना। अनि हामी पनि रेडी भइसकेको छौँ बाहिर जानुको लागि अब चाहिँ। अनि मसँग हुनुहुन्छ राइनी बोजू।
हेलो, नमस्ते नमस्ते, सेवारो सेवारो।
हजुरको नाम?
मेरो नाम याना राइनी बोजू।
याना राइनी बोजू हो। अनि बोजू चाहिँ कति सालको हुनुहुन्छ?
हजुर, म 80।
गफाडी बोजूको यहाँ यो यस्तो भइसक्यो, अब यो साल मात्रै हुन्छ बोजूलाई यो लुगा हो। ल बोजू र म अब हामी जान्छौँ।
हजुर,
Let's go, हिँड्नुहोस् बोजू।
हेर्नु हेर्नुहोस्, म त राइनी बोजू पो त। यो चाहिँ लगाउँदिनँ है, छ्या।
नक्कली भएको लाउनु न, कस्तो राम्रो देखिरहेछ बोजू। यता हेर्नु त बोजू।
हो र नानी, राम्रो पो देखिरहेको छ।
हजुर राइनी बोजू यता हेर्नुहोस् त। अब चाहिँ हामी रवि अर्ग्यानिकतर्फ लाग्दैछौँ। यता हेर, बोजूलाई अप्ठ्यारो भएर। राइनी बोजू हामी आइपुगेको छौँ अब।
मलाई यहाँ
छौँ रवि अर्ग्यानिक। अनि आज अघि पनि भनिसकेको छौँ हामीले उभौली पर्वको धेरैभन्दा धेरै शुभकामना सम्पूर्ण किराँती गैर किराँती देश विदेशमा छरिएर रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ हाम्रो तर्फबाट, हाम्रो रवि अर्ग्यानिकको तर्फबाट होइन, हामी सम्पूर्णको परिवारको तर्फबाट चाहिँ यहाँहरूलाई धेरै धेरै शुभकामना। यहाँलाई के भन्न चाहनुहुन्छ? मेरो पनि त्यही हो, फोटोग्राफी
मेरो पनि त्यही
उसको पनि त्यही हो।
नि भन्छु म।
बोजू के गर्नुभएको हौ?
बसेको हौ नानी,
ला साग ढलो। र बोजू साग ढल्यो बोजू।
हेलो ए बोजू त बुढो भएर है।
ए बोजू साग ढल्यो। बोजू हजुर साग ढल्यो त।
म त कुप्री कुप्री छु, तिमीहरू उठाउ न।
रविबाट आएको सामान है यहाँ के के आएको रहेछ। ल अब चाहिँ हामी रवि अर्ग्यानिकमा छौँ।
के भयो?
साग त बिजोग भएर आएछ नि, यस्तो भएर आएछ।
अन्त नि आउनुहोस् होला साग खानु मजा मजाले।
ताजा ताजा साग खानुको लागि आउनु होला होइन।
राइनी बोजूलाई मात्रै थाहा छ कस्तो हुन्छ साग।
राइनी बोजूलाई गर्मी भयो बिचरा। हामीले आमा छोरीको पुरा चर्के बेला चाहिँ यस्तो हुन्छ। अनि हाम्रो चाहिँ अहिले रवि अर्ग्यानिकबाट सामान पनि झरिसकेको छ होइन। अनि यहाँनिर तिम्रो बुलाकी झऱ्यो, फ्रेस फ्रेस सागसब्जीहरू चाहिँ बिजोग भएर आइपुगेछ यहाँनिर।
मेरो बुलाकी झऱ्यो नि। हजुर,
अनि तात्यो यो त अब आफैले खानुपर्छ होला हौ।
अब यो 50मै बेच्ने भयो।
यस्तो यस्तो अर्ग्यानिक खानेकुराहरू खानुको लागि चाहिँ हामीलाई आउनु कस्तो तात्तेछ हौ, सिस्नु पऱ्यो, पुरा तात्तेछ।
अँ, पुरा तातो छ।
पन्जाले पुरा यस्तो यस्तो खुल्ला राख्ने बेला भयो क्या अर्को दुईवटा बोरामा है होइन। कति धेरैजनाले सिस्नु खोज्दै हुनुहुन्थ्यो। अब आएको बेला चाहिँ फेरि आउनुहुन्न, फेरि सकिएको बेला चाहिँ आउनुहुन्छ। के गर्नु त्यस्तै छ होइन यहाँनिर। अनि हामीसँग यो मासुको अचारहरू पनि एकदम धेरै डिमान्डेड।
हजुर, अनि त्यो मैले सूचना गरेको।
बफ सुकुटी, पोर्क, चिकन, अचारहरू, मिटको अचारहरू पनि पाउँछ भनेर हल्का विज्ञापन हानिदिइहालौँ होइन।
हजुर हजुर हजुर।
बोजू, बोजूको यहाँ यस्तो भएछ नि त। बोजूले यो के को के लाउनु भएको, यो डायमन्डको लाउनु भएको?
डायमन्डको, डायमन्ड डायमन्ड डायमन्ड
डायमन्ड होइन तर यो गोल्ड नै हो, गोल्ड नै हो,
डायमन्ड हो, डायमन्ड डायमन्ड।
गोल्ड हो। खै बोजूको बुलाकी।
बोजूको बुलाकी यहाँ मैले बनाएको।
अन्त मम्मी यो कस्तो यहाँ कस्तो भयो क्या?
आयो नजानेपछि के गर्नु र, नजानेपछि स्टाइल लगाइदिएको। हनी आइपुगेको छ भर्खरै हाम्रोमा, यस्तो राम्रो हनी बल्ल बल्ल रिस्टक भयो होइन।
के गरेको यता आउँदा
अनि त्यहाँबाट आमाले पठाइदिनु भएको हनी, तर गाउँबाट किनेर पठाइदिनु भएको किन चाहिँ। अनि त्यहाँबाट भन्नुहुन्छ भनेदेखिलाई रुख टमाटर पनि आइपुगेछ। यो रुख टमाटर नाङ्लोमा राख त बेबी,
अनि बेबी।
नाङ्लोमा राख। यस्तो राम्रो टमाटरको अचार खानु एकदम धेरै मिठो हुन्छ। अब याना र म चाहिँ अब त्यस्तो उयो यता हो याना मनाउन पनि गएन होइन, हामी साकेला मनाउन एकदम घाम उसलाई गाह्रो हुन्छ भनेर। सो हामी चाहिँ अब माई क्याफेमा उसले खाने रे सुसीहरू के के खाने रे, सो त्यही भएर हामी चाहिँ जाँदैछौँ my cafe.
Hello hello.
Let's go. हेर्नुहोस् कहाँ जानुभएको हजुर? माई क्याफेमा चिसो खान आएको अरे याना चाहिँ।
बहिनी।
यानाले चाहिँ यहाँनिर छान्दैछ उसले खाने डिस होइन। अनि यहाँ हाम्रो दाईहरूसँग छु म चाहिँ। हेलो दाई, welcome to my channel, YouTube channel.
Thank you बहिनी, thank you.
हजुरको बारेमा केही छोटो जानकारी?
म चाहिँ कुइहाङ लिम्बू अनि बिजनेस संसारको कन्सेप्ट क्रिएटर अनि बिजनेस संसारमा चाहिँ कविता बहिनीले एज अ होस्ट रिप्रेजेन्ट गरिराख्नु भएको छ। त्यसको लागि I'm very happy, I'm very proud. अनि बहिनीको प्रेजेन्टेसन धेरै राम्रो छ। त्यसको लागि बहिनीले साथ दिनुभएकोमा धन्यवाद। सँगसँगै धेरै धन्यवाद चाहिँ म आभार चाहिँ हाम्रो सिर्जना निङ्लेको लुगाजीलाई सेवा।
उहाँले गर्दा नै हाम्रो भेट भएको हो नि त होइन।
हजुर, यस।
Thank you so much. मलाई पनि धेरै खुसी लागेको छ दाईसँग काम गर्नु पाउँदाखेरि। यता दाई पनि हुनुहुन्छ अनि ए अङ्कल, अङ्कल होइन दाई नै भन्छु कति नै दाईसँग बसिरहेको छु।
होइन, अङ्कल। हुन्छ हुन्छ।
यता नानी पनि छ अनि यता दाई चाहिँ हाम्रो दमककै दाई हुनुहुन्छ, दमक 11को।
11।
दाईको पनि भनिदिनु न केही दुई शब्द।
ए अहिले।
Thank you very much. तपाईँले दुई शब्द के अरे बोल्नु दिनुभएको खण्डमा एकदम खुसी लाग्यो। आज म पनि यो भयङ्करै अब एकदमै अचानक हाम्रो कुयाङ र नानीसँग पनि भेट हुने एउटा जुवा रहेछ।
हजुर, अचानकमा होइन।
तपाईँहरूको बिजनेसलाई चाहिँ एकदमै प्रमोट गर्नको लागि हाम्रो युकेबाट पाल्नुहुने हाम्रो कान्छो नानी हाम्रो कुयाङ
हजुर,
हजुर,
एकदम फलोस् फुलोस्। तपाईँहरूलाई पनि
हस्,
thank you uncle.
हाम्रो तर्फबाट चाहिँ
हजुर हजुर
हजुर,
एकदम मेरो तर्फबाट नैतिक सपोर्ट। अब अरू अरू कुरोलाई पनि अब फेरि एकचोटि प्रोग्राम हेरौँ, त्यस पछाडि होइन
हजुर हजुर हजुर
ल thank you.
अरू केही गर्नुपर्ने छ भने चाहिँ गरौँला।
हजुर
र धन्यवाद, एकदमै शुभकामना तपाईँहरूलाई।
हाम्रो बिजनेस संसारको चर्चा भइरहेछ यहाँ हाम्रो।
धन्यवाद।
यता हाम्रो भाइ पनि छ, भाइको नाम के हो?
हजुर।
मेरो नाम जुएल लिम्बू।
ओके, यता यानाजीको नाम के हो भन्नु भने नाम भनिहालेँ होइन। के के खानुहुने रे? ल अर्डर गर्नु।
यो
हामी चाहिँ अहिले माई क्याफेमा छौँ। हाम्रो चाहिँ अब मिटिङ चालु हुन्छ।
अनि ए ल यो तिमीले सारिदिनु न, यहाँ राख्नु त ल।
अनि दुख्ने मान्छेले कसरी खाने त अनि त्यो अर्डर गरेर चाहिँ? किम्बाप खाँदा त दुख्दैन होला नि त।
ह्याप्पी चम्बुटोली।
एकदम म त यो त नसोचिकन पो आएको।
उयो गर्नुभयो, दुख्यो?
हजुर।
अघि मलाई जाउँ भन्दै थियो कि घाम लागेर नगएको निस्किनु।
त्यही त नि यस्तो।
हजुर।
ए है,
सबै नेपाल अधिराज्यभरि नै के अरे यो खानेकुराहरूको चाहिँ प्रोडक्टहरू चाहिँ सबै अहिले सस्तो
ए हो र। हाम्रो जम्बु टोलीको बिजनेस संसारको टिमको एउटा फोटो त खिच्नै पर्यो होइन। याना र बाबु पनि इन्ट्री भएको छ बिजनेस संसारमा। दाँत दुखेर जबरजस्ती खानुभएको यानाजी? नखाने भने छोडिदेऊ। ल भुइँसरी, ल हावा, ल याना गर्नु त, ल
छिटो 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 लु नामसाङ।
यानाले चाहिँ गर्छ नि त, नामसाङले नगरे पनि यानाले गर्छ नि त। ल गर्नुहोस् त, गर्नुहोस् त, यानाले गरेपछि गर्नु पऱ्यो होइन, गरिदिउ।
एकछिन पक्ने पक्ने पक्ने। ल 1 2 3 गो।
दुईजनाले भुइँसरी गरिसकेर चाहिँ अरे दुईजनाको अनुहार।
आमा दुईजना अरे।
कस्तो लजाउँछ अब नानी।
आन्टीलाई खोइ त गरेको त।
ए आमा उस्तै छ, के गरेर लगाइदिएको यो लुङ्गी यसरी लाउने नै होइन, बिचरालाई फन्नु चाहिँ बेच्दैछ।
अब मलाई त्यस्तो मन त्यस्तो भएछ, मलाई थर्काउनु भएको सुन्नु है गाइज।
यसरी लगाइन्छ त राई ड्रेस, यहाँ खोइ यस्तो चुना लाएर।
म यो मोडर्न खालको स्कर्ट लगाइदिएको होइन।
आमाले हेर बिचरा नानीलाई।
याना यता हेर्नु, हाँस्नु। अब यानाको पछाडि ह्यान्डसम डेवा हुनुहुँदो रहेछ यानाको।
त्यही त अनि ह्यान्डसम।
यता ह्यान्डसम डेमु, यता ह्यान्डसम आमा, ए नाना, नाना।
नाना।
अनि यहाँ हाम्रो नुजा कलेक्सनमा चाहिँ कस्तो राम्रो राम्रो अर्नामेन्ट्सहरू पाउन सक्नुहुन्छ।
यो लगाएको भएन हौ कुनै भने।
तपाईँहरूलाई पनि चाहियो भने चाहिँ उहाँहरूलाई सम्पर्क गर्नुहोला। माई क्याफेको अपोजिट, अघि हामीले खाएर आयौँ नि, हो त्यसकै अपोजिटमा छ है ठ्याक्कै। अनि यति राम्री बहिनी बसेको हुन्छ है यहाँ चाहिँ, स्वागतम गर्दै।
सुन देखाएको आउँछ नि देखाएको क्या।
कस्तो राम्रो राम्रो छ यहाँको अर्नामेन्ट्सहरू, एकदमै लोभै लाग्ने कि, सबै लैजाम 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 खालके छ। अनि यता ड्रेसहरू उस्तै छ है। अनि यहाँ मैले लगाइरहेको पनि यहीँको हो, अघि लगाएको चोली पनि यहीँबाट लगेको, यो पनि मैले यहीँबाट लगेको।
सुनको चुरा। यस्तो नमस्ते गर्दा देख्नु परेन।
यहाँको ओनर चाहिँ यता हुनुहुन्छ, अनि यता हुनुहुन्छ।
यस्तो हगेको पनि लाउनुहुन्छ।
ह्याप्पी साकेला सबैजनालाई।
हजुर, के दुई शब्द भनिदिनु न त ल।
के भनौँ, ह्याप्पी साकेला सबैजनालाई।
सबैजना किराँती गैर किराँती सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। यो पनि मलाई सिन्दुर पोते गरिदिनु भएको। यति धेरै माया केयर। यस्तो गर्मीमा पनि कस्तो शीतल भयो तपाईँले छुँदा। अरे क्या कस्तो राम्रो रहेछ सबै। यहाँ नुजा कलेक्सनमा पाउँछ। म चाहिँ ऐना हेर्छु, आहा कति राम्रो भनेर मक्ख परेर। यो मेरो कपाल चाहिँ नि यहाँनिर मेरो उस्तै छ नि, हेर्नु न।
राम्रो छ त।
जोक छ, म अलिकति गर्छु यहाँनिर कपाल त।
अर्को पेयरलाई
किराँती चेली अरे।
सबै गराउनु परेको सबिना।
तपाईँको
ल।
नमस्कार, नमस्कार सेवा। यो उभौली पर्व जुन चाहिँ किराँतहरूको महान पर्वको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ जो चाहिँ देश विदेशमा छरिएर रहनु भएको छ, किराँती अथवा गैर किराँती सम्पूर्णलाई शुभकामना। सँगै आज बुद्ध जयन्तीको दिन पनि रहेको छ, सम्पूर्णलाई धेरैभन्दा धेरै शुभकामना हाम्रो नुजा ढाका कलेक्सनको तर्फबाट। र यहाँ बहिनीहरूले पनि कस्तो राम्रो राम्रो लाग्छ, यो ड्रेसदेखि लिएर अर्नामेन्ट सबै यहाँको कलेक्सन हो, एकदमै राम्रो हाई क्वालिटीको पाउन सक्नुहुन्छ। हजुरहरूलाई थाहा नै छ। सो त्यो भएर चाहिँ हजुरहरूले हामीलाई चाहिँ इन्स्टा, भाइबरदेखि लिएर टिकटक सबैमा इनबक्स गर्न सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना। वान्स अगेन ह्याप्पी उभौली पर्व सेवा।
ल।
ओके, फाइनल्ली अब चाहिँ हामी घर आइसक्यौँ। सो एकदम धेरै थाकेको छौँ। अनि उसले पनि लुगा आधी खोलिसक्यो, म पनि खोल्दैछु। सो अब चाहिँ हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। अनि अन्तिममा के भन्छौ?
म पनि चाहिँ हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि म फेरि भन्नु चाहन्छु, ह्याप्पी उभौली, बाई बाई गर्नु।
Bye bye.